Hello everyone, welcome to Knowledge Hub. यो भिडियोमा मैले हजुरहरूको यदि सिओई आइसकेको छ र भिएफएस ग्लोबलमा गएर के कति डकुमेन्ट बुझाउनुपर्छ र कस्तो कस्तो फर्म भर्नुपर्छ भन्ने बारेमा एकदम डिटेलमा, सायद यो भिडियो हेरिसकेपछि हजुरको जति पनि कन्फ्युजन छ त्यो क्लियर हुनेछ भन्ने मेरो अपेक्षा छ। र अब हामी कन्टेन्टतर्फ लागौँ। फर्स्टमा भिएफएस अपोइन्टमेन्ट लेटर लग्नुपर्ने हुन्छ। भिएफएस अपोइन्टमेन्ट लेटर जुन हजुरले भिएफएस डेट बुक गर्नुको लागि एप्लाई गर्नुभएको हुन्छ, त्यो बेलामा फर्म फिलअप गरिसकेपछि हजुरको इमेलमा एउटा लेटर आएको हुन्छ कुन दिन हजुर जाने भनेर। हो, त्यो लेटर नै एउटा भिएफएस अपोइन्टमेन्ट लेटर हो। अर्को भनेको भिजा एप्लिकेसन फर्म, जुन कसरी भर्ने स्टुडेन्टको केसमा भनेर मैले अहिले एकछिनपछि सिकाउने छु। अर्को हजुरले लग्नुपर्ने भनेको पासपोर्ट, ओरिजिनल पासपोर्ट र त्यसपछि त्यसको 3वटा कलर फोटोकपी लग्नुहोला। अर्को भनेको ल्याङ्ग्वेज सर्टिफिकेट, जुन कन्सल्टेन्सीले हजुरलाई प्रोभाइड गरेको हुन्छ त्यो ल्याङ्ग्वेज सर्टिफिकेट। अर्को भनेको तपाईँ N5 level pass गरेको ल्याङ्ग्वेज सर्टिफिकेट, जुन जिएलसिटी पनि हुन सक्यो, अरू पनि हुन सक्यो हैन, जुन छ त्यही लग्नु होला N5 लेभलको। त्यसपछि अर्को भनेको सर्टिफिकेट अफ एलिजिबिलिटी सिओई को दुईवटा फोटोकपी चाहिने गर्छ। अब भने मैले हजुरलाई भिजा एप्लिकेसन फर्म कसरी भर्ने भनेर सिकाउने छु। त्यसको लागि मैले फर्मतर्फ लगेँ। हजुरले यहाँ फर्ममा देख्न सक्नुहुन्छ visa application form to enter Japan भन्यो। आज मैले सिकाउन गइरहेको स्टुडेन्टको केसमा कसरी फर्म भर्न सकिन्छ भनेर सिकाउँदैछु। सुरुमा त तपाईँलाई फोटो चाहिने गर्छ, फोटो चाहिन्छ 45 बाई 35 को। त्यसपछि हजुरको पासपोर्टमा सरनेम भनेको तपाईँको थर के छ हैन, लास्ट नेम के छ त्यो राख्नु होला। जस्तै डाँगी, भट्टराई, बस्नेत, पौडेल जे छ त्यही राख्नु होला। Given and middle name as shown in passport भनेको नाम, यदि तपाईँको नाम र अनि बिचको नाम पनि छ भने राख्नु होला। जस्तै राम प्रसाद छ भने चाहिँ राम प्रसाद राख्नु होला, नै भने राम राख्नु होला हैन। यदि छ भने प्रसाद भनेर यस्तै राख्नु होला। पासपोर्टमा जे छ त्यही राख्नु होला। त्यसपछि अरू नाम पनि छ भने तपाईँको यसमा इन्क्लुड गर्न सक्नुभयो हजुरले। मैले चाहिँ अरू नाम छैन त्यसैले गर्दा एनए लेखेँ। र यो फर्म हजुरले कम्प्युटरबाट भर्नुपर्छ भन्ने छैन, पेनले लेखेर गरेको पनि एकदम राम्रो हुन्छ। फर्स्टमा यो फर्मलाई प्रिन्ट गर्नुहोला, त्यसपछि पेनले लेखेर भर्दा पनि एकदम बेस्ट हुन्छ है। अनि यसमा डेट अफ बर्थ राख्नुहोस्, डे मन्थ इयरको बेसिसमा। त्यसपछि प्लेस अफ, तपाईँको जन्म कहाँ भएको, प्लेस अफ बर्थ अनि कुन ठाउँ भएको त्यो राख्नुहोस्। जस्तै यहाँ बुटोल लुम्बिनी प्रोभिन्स भनेको जिल्ला लेख्नुहोस्, त्यसपछि तपाईँको प्रदेश लेख्नुहोस् र अनि त्यसपछि नेपाल त नेपाल नै भयो, जुन देश हो त्यही देशको राख्नुपर्ने भयो। जस्तै यदि तपाईँ काठमाडौँबाट अथवा दाङबाट हो भनेपछि डिएनजी दाङ लेख्नुहोस्। अब दाङको पनि प्रदेश त लुम्बिनी नै भयो, त्यसैले गर्दा चेन्ज हुने भएन। यदि अरू देश अरू ठाउँको भएपछि तपाईँले अर्को प्रदेशको लेख्न सक्नुभयो। त्यसपछि अब मेल फिमेल के हो होइन, मेलमा रामप्रसाद भनेको मेल हो, त्यसैले गर्दा मेलमा मैले टिक लगाएँ। त्यसैले गर्दा अब सिङ्गल, म्यारिड, विडो, डिभोर्स जे हो त्यही गर्न सक्नुहुन्छ। मैले सिङ्गलमा टिक लगाएँ अहिले यहाँ। अब सिटिजनसिप, राष्ट्रियता के हो भन्दा नेपाली हो। सबैको नेपालबाट हजुरले यदि नागरिकता लिनुभएको छ भने नेपाली नै हुन्छ। त्यसपछि अरू नेसनालिटी सिटिजनसिप छ या छैन भन्ने छ, छैन भन्ने को लागि मैले यहाँ नै लेखेँ, तर खाली चाहिँ नछोड्नु होला, यहाँ नै लेख्नु होला। त्यसपछि यहाँ चाहिँ नागरिकता नम्बर राख्नु होला है, तपाईँको जति जुन नागरिकता नम्बर छ त्यही राख्नु होला यहाँनिर यसमा। त्यसपछि अब पासपोर्ट तपाईँको कुन टाइपको पासपोर्ट, जस्तै अर्डिनरी, अफिसियल, अदर हो। हामी नर्मल मान्छेको अर्डिनरी हुन्छ। त्यसपछि पासपोर्ट नम्बर राख्नु होला यहाँनिर। मैले यहाँ रेन्डम एउटा पासपोर्ट नम्बर राखेको छु, यो कोही व्यक्तिसँग पनि मिल्दैन इन्फर्मेसन। र त्यसपछि कुन ठाउँमा इस्यु भएको छ, कुन जिल्लामा, जस्तै दाङ मैले लेखेँ यहाँ। ल अहिले यसको लागि मैले बुटोल लेखेँ। अब तपाईँको जहाँ हो त्यहाँ पासपोर्टमा लेखेको हुन्छ, त्यही अनुसार राख्नु होला। अनि त्यसपछि place of issue, A date of issue sorry, अब कुन डेटमा तपाईँको इस्यु भएको छ र कुन डेटमा तपाईँको पासपोर्ट एक्सपायर हुँदैछ त्यो त्यहाँ पासपोर्टमा हुन्छ, त्यो हेरेर लेख्नु होला। यो इस्युङ अथोरिटी सबैको सेम हुन्छ। हाम्रो नेपालबाट जति पनि पासपोर्टहरू बन्छन् त्यो सबैको यही सेम हुन्छ। हजुरहरूले पनि यही सेम लेख्नुहोला, मोफा डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेख्नुहोला। अब सर्टिफिकेट अफ एलिजिबिलिटी भनेर आयो हो। अब यो भनेको हजुरको म देखाउन गइरहेको छु, जस्तै सिओई आएको हुन्छ। यो सिओईमा मैले इन्फर्मेसनहरू एकदम कन्फिडेन्सियल राखेको छु र फोटो पनि मैले चेन्ज गरेको छु, जसमा अब सिओई यहाँ माथिनिर यहाँ देख्न सक्नुहुन्छ, माथि नम्बर भनेर लेखेको छ नि, सर्टिफिकेट अफ एलिजिबिलिटी भनेर लेखेको छ माथि टपिकमा, र तलपट्टि जब नम्बर देख्नु भएको नि यहाँनिर हो, यो भनेकै सिओईको नम्बर हो। यहाँ सर्टिफिकेट अफ एलिजिबिलिटी नम्बर भनेको यहाँनिर लेखेको हुन्छ। यही नम्बर हजुरले यहाँनिर लेख्नुहोला सर्टिफिकेट अफ एलिजिबिलिटीमा सिओईमा। त्यसपछि purpose of visit to Japan, status of रेजिडेन्समा अब तपाईँ पढ्न जाँदै हुनुहुन्छ भनेपछि ए टु स्टडी जापानिज ल्याङ्ग्वेज, अथवा तपाईँ अब ब्याचलर गर्दै जाँदै हुनुहुन्छ भने ब्याचलर भनेर लेख्नु होला होइन। प्रायः हामी जाने भनेको ल्याङ्ग्वेज पढ्न, त्यसले गर्दा टु स्टडी जापानिज ल्याङ्ग्वेज भनेर लेख्नु होला। अब कुन ठाउँ हो त्यही लेख्नु होला। फुकुओका लेखेँ मैले यहाँनिर। अब तपाईँ ओसाका भनेपछि ओसाका लेख्नु होला, टोकियो भनेपछि टोकियो लेख्नु होला होइन। अनि अर्को भनेको intended length to stay in Japan, तपाईँ जापान कति बस्नुहुन्छ भन्ने छ। अब यो चाहिँ अब हजुरको सिओई हेर्नुपर्छ है। सिओईमा कति लेखाएको छ यहाँनिर हेर्नुहोस्, यहाँनिर 1 इयर 3 मन्थ लेखेको रहेछ हो। यही कुरा मैले यहाँनिर लेखेको है, हजुरले पनि यही लेख्नु होला जति छ त्यही। अनि date of arrival in Japan, अब तपाईँले कहिलेको टिकट काट्दै हुनुहुन्छ त्यही अनुसार राख्नु होला। यदि टिकट काटिसक्नु भएको छ भनेपछि अब त्यही टिकट अनुसार राख्नु होला, यदि काट्नु भएको छैन भनेपछि तपाईँले एउटा एस्टिमेटेड डेट राख्नु होला। अर्को भनेको port of entry into Japan, अब मैले यहाँ फुकुओका लेखेँ, अब तपाईँको ओसाका हुनसक्छ होइन, टोकियो जहाँ हो अथवा नारिता लेखे हुन्छन् होइन, अब तपाईँले ठाउँ अनुसार लेख्नु होला। अनि name of ship or airlines, अब एयरलाइन्स कुनबाट जाने हुन्छ, कतार एयरलाइन्स हो कि नेपाल एयरलाइन्स हो कि होइन, अब एउटा राखिदिनु होला यसमा। अब मैले चाहिँ प्रायः कतारको एयरलाइन्स काटेको हुन्छ, त्यसले गर्दा कतार एयरलाइन्स लेखिदिएँ। अब name and address of hotel or person with whom applicant intend to stay, अब यहाँ चाहिँ तपाईँले के राख्ने हो भन्दाखेरि तपाईँको स्कुलको नाम, जस्तै यहाँनिर एउटा लेटर आएको हुन्छ एडमिसन, सरी वेयर is, यहाँनिर हजुरले लेटर देख्न सक्नुहुन्छ, यो लेटर आएको हुन्छ जसमा जापानिज कल्चर एजुकेसन एकाडेमी भन्ने स्कुलको एउटा लेटर छ, एडमिसन सर्टिफिकेट भनेर, जसमा मैले इन्फर्मेसनहरू हाइड गरेको छु। र यसमा अब जस्तै यहाँनिर जे लेखेको छ, मैले at Japanese culture education academy भनेर लेखेको छ, मैले यही कुरा यहाँनिर लेखेँ। र अब यसको एड्रेस, अब एड्रेस यो स्कुलको एड्रेस होला, यहाँ एड्रेस हेर्नको लागि हामी यस्तै तल जाउँ, तल जाँदाखेरि यहाँ देख्न सकिन्छ के छ, 2495 इमाजुमी तोसु सागा जापान भनेर लेखेको छ। हो, यो चाहिँ यसको एड्रेस भयो। अब एड्रेसको ठाउँमा यही एड्रेस राख्नु होला, तपाईँले लेख्नु होला। र कन्ट्याक्ट नम्बर पनि त्यहाँनिर छ, हेर्न सकिन्छ हामीले। यी कन्ट्याक्ट नम्बर यहाँ दुईवटा धेरै छ, एउटा लेखिदिँदा भयो। ए सरी, यहाँ रहेछ टेलिफोन नम्बर, यो लेख्दा भयो। त्यसपछि अब तपाईँको करेन्ट एड्रेस, अब तपाईँ कहाँ बस्नु भएको छ एउटा करेन्ट एड्रेस लेखिदिनुहोस्। मैले यहाँ बालकुमारी ललितपुर भनेर लेखेँ, हजुरले पनि एउटा कुनै एड्रेस लेखिदिँदा भयो, अब करेन्ट एड्रेस अथवा पर्मानेन्ट एड्रेस लेखिदिँदा पनि फरक पर्दैन। र अब त्यसपछि तपाईँको टेलिफोन नम्बर त हुँदैन, त्यसैले गर्दा यसमा एन ए लेखिदिनुहोस्। अनि त्यसपछि यदि छ भने राख्नु होला। अहिले मोबाइल नम्बर मैले एउटा इमेजिन नम्बर राखेको छु, यो सायद कसैसँग नि मिल्दैन होला। अनि तपाईँले इमेल राखिदिनुहोस्, इमेल आइडी, आफ्नो इमेल आइडी जे छ त्यही इमेल आइडी राखिदिनु होला इमेलमा। त्यसपछि करेन्ट प्रोफेसन र अकुपेसन एन्ड पोजिसन भनेको स्टुडेन्ट हो, तपाईँ अहिले करेन्ट प्रोफेसन स्टुडेन्ट राख्नुहोस्। अनि name and address of employer, अब तपाईँ स्टुडेन्ट त हुनुहुन्छ, कहाँ पढिरहनु भएको छ भन्दाखेरि नलेज अफ कन्सल्टेन्सी, कुनै कन्सल्टेन्सीको नाम राखिदिनुहोस्, जहाँ पढिरहनु भएको छ त्यो कन्सल्टेन्सीको नाम राखिदिनुहोस्। त्यसपछि यहाँनिर एड्रेस राखिदिनुहोस् त्यो कन्सल्टेन्सीको, त्यसपछि यसमा टेलिफोन नम्बर राखिदिनुहोस् हो। त्यसपछि यहाँ भन्यो note partners profession occupation or that of parents if applicant is minor भन्यो होइन। अब तपाईँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ भनेपछि माइनर भनिन्छ होइन, तपाईँ त माइनर हुनुहुँदैन, त्यसैले गर्दा यहाँनिर एन स्ल्यास ए लेखिदिनु होला। सरी माथि गएछ, यहाँनिर तपाईँले के लेख्नु एन स्ल्यास ए लेखिदिनु होला। यो टेलिफोन नम्बर कन्सल्टेन्सीको राखिदिनु होला यहाँनिर।
अब यति गरिसकेपछि अब ग्यारेन्टर र रेफरेन्स इन जापान। अब तपाईँलाई ग्यारेन्टी कसले लिन्छ त? अब तपाईँले यदि स्कुलले तपाईँलाई सिओई दिएको छ भनेपछि स्टुडेन्टको केसमा स्कुलले नै ग्यारेन्टी लिन्छ। त्यसैले गर्दा अब तपाईँले के गर्नुहोस्, यही माथिको सेम जे छ नाम, स्कुलको नाम अनि स्कुलको एड्रेस यहाँनिर लिएर पनि कपी गरेर राखिदिनुहोस्। यसमा नाम राखिदिनुहोस्, यसमा एड्रेस राखिदिनुहोस्, यसमा टेलिफोन नम्बर राखिदिनुहोस्, सेम हुन्छ है। अब स्कुलको डेट अफ बर्थ हुँदैन, अनि त्यसपछि मेल फिमेल पनि हुँदैन, त्यसैले गर्दा यहाँ केही लेख्नु परेन। रिलेसनसिप टु एप्लिकेन्ट पनि केही हुने भएन, त्यसैले गर्दा केही लेख्नु परेन। अब यहाँनिर लेख्यो inviter in Japan please write same as above if inviting person or guarantor are the same हो। अब इन्भाइट गरेको नि हामीलाई स्कुलले नै हो भनेपछि त अब सेम हुने भयो, त्यसैले गर्दा जस्ट यहाँ के लेखे हुने रहेछ, सेम एज अबोभ भनेर लेखे हुने रहेछ, अरू केही लेख्नु परेन। ओके, have you ever भनेर यहाँ केही क्वेसनहरू सोधेको छ। Been convicted of crime offence in any country, तपाईँले केही क्राइम गर्नुभएको छ भनेर सोधेको छ। अभियसली नो हुन्छ। अर्को भनेको तपाईँलाई अब जेल पर्नु भएको छ एक वर्ष वा एक वर्षभन्दा बढी भनेर सोधेको छ, होइन परेको छैन भनेर सबै नो नो टिक लगाउनु होला यहाँनिर। अब यति टिक लगाइसकेपछि अब यहाँनिर डेट लेख्नुपर्ने हुन्छ। डेट जहिले पनि तपाईँले के लेख्नु होला भनेपछि जुन दिन तपाईँ भिएफएस अपोइन्टमेन्ट डेट लिन जाँदै हुनुहुन्छ, जस्तै तपाईँ भोलि भिएफएस अफिसमा जाँदै हुनुहुन्छ ग्लोबलमा भनेपछि पर्सिको डेट राख्नु होला। किन भन्दाखेरि यो तपाईँको डकुमेन्ट जाने भनेको एम्बेसी पर्सि हो, त्यसैले गर्दा पर्सिको डेट राखिदिनु होला, एक दिन पछिको राखिदिनु होला। अनि त्यसपछि अनि सिग्नेचर गरिदिनु होला आफ्नो। यति गरिसकेपछि अब हजुरलाई 1 विक जति कुर्नुपर्ने हुन्छ। यदि तपाईँको इन्टरभ्यू हुने भयो भनेपछि तपाईँले बुझाएको दिनदेखि 3 दिनभित्रमा हजुरलाई इन्टरभ्यू कल आउँछ होइन। यदि आएन भनेपछि चाहिँ हजुरको लागि इन्टरभ्यू कल आउँदैन स्टुडेन्टको केसमा। यदि इन्टरभ्यू कल आयो भनेपछि हजुरको भिजा लागेर स्ट्याम्प लागेर पासपोर्ट आउनको लागि चाहिँ 1-1.5 महिना पनि लाग्न सक्छ। यदि इन्टरभ्यू कल आएन भनेपछि तपाईँको 1 विक अथवा 10 दिनभित्रमा हजुरको पासपोर्टमा भिजाको स्ट्याम्प लागेर आउँछ। यति भरिसकेपछि हजुरले भिएफएस अफिसमा लगेर सबै डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। हस्, यो भिडियोमा यति नै। Thank you.